नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री बालेन्द्र शाह पहिलो पटक सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी। नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति विवादमा सच्याउन माग। नेटवर्किङ व्यवसाय सञ्चालन गरेर सर्वसाधारणलाई पीडित बनाउने गिरोह खोज्दै प्रहरी। भारतको कुशीनगरबाट ल्याइएका 19 जनालाई नियन्त्रणमा राखेर अनुसन्धान सुरु। 1.5 वर्षपछि खुल्यो बुटवलको कृषि बजारको सटर बोलपत्र। अस्वाभाविक फाटाले व्यवसाय पनि चिन्तित, विस्थापित हुने डर। कङ्गो र युगान्डामा फैलिएको इबोला प्रकोप कम हुँदै इबोलाका कारण केही देशहरूमा लगाएको सीमाबन्दी पुनर्विचार गर्न विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशकको आग्रह। र नेपाली पुरुष क्रिकेट टोलीको आक्रामक खेल, एसियन गेम्स छनौट अन्तर्गत चीनसँगको खेलमा बनायो नयाँ कीर्तिमानी।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह पहिलोपटक सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी हुनुभएको छ। नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति विवादमा परेको छ, जसलाई विपक्षी दलले सच्याउन माग गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीको हैसियतमा पहिलोपटक सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी बालेन शाहको अभिव्यक्ति विवादमा तानिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले नेपाल भारत सीमा र चीनको विकासको अवस्थाबारे दिएको अभिव्यक्ति विवादमा तानिएको हो। लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवादबारे नेकपा एमालेका सांसद पद्मा अर्यालले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको सीमा मिचेको बताउनुभयो। बालेनले भन्नुभयो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्ला, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्रीको यो भनाई सार्वजनिक भएसँगै संसदमै प्रतिनिधि सभा सदस्य बासना थापाले आपत्ति प्रकट गर्नुभयो। अन्य विपक्षी दलले पनि प्रधानमन्त्रीले कुनै तथ्य र प्रमाण बिना यस्तो गम्भीर कुरा बोलेको भन्दै यो अभिव्यक्तिले राष्ट्रिय अखण्डतामा आँच पुर्याउने र छिमेकीसँगको सम्बन्ध बिगार्ने तर्क गरेका छन्। प्रधानमन्त्रीले बिना अध्ययन र र्यान्डम रूपले बोल्दा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि धुमिल हुने भन्दै सांसदहरूले प्रश्न गरेका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। अर्थमन्त्री डाक्टर सोर्ठिम वाग्लेले सबैले इन्डक्सन चुलो बाल्ने र इलेक्ट्रिक गाडी चढ्ने हो भने देशभर विस्फोट हुने दावी गर्नुभएको छ। आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै अर्थमन्त्री वाग्लेले यस्तो बताउनु भएको हो। आइतबार पत्रकार सम्मेलन गर्दै अर्थमन्त्रीले भन्नुभयो, सबै घरले इन्डक्सन चुलो बाल्ने, इलेक्ट्रिक गाडी चढ्ने हो भने देशभर विस्फोट हुन्छ। ट्रान्सफर्मरले धान्दैन। अबको 3-4 वर्ष यो पूर्वाधार बनाउने लाग्छ। त्यसको लगानी बनाउनका लागि बिजुलीमा भ्याट लगायौँ। स्वच्छ ऊर्जामा नेपालीहरूको पनि लगानी हुनुपर्छ भनेर भ्याट लगाएको उहाँको जिकिर छ। बिजुलीको भ्याट अतिरञ्जित ढङ्गले फैलाएको अर्थमन्त्री वाग्लेले बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले पनि देशभर विद्युतीय चुलोबाट खाना पकाउन थाल्ने हो भने सबै ट्रान्सफर्मर पड्किने दावी गर्नुभएको थियो। प्रहरी नेटवर्किङ व्यवसाय सञ्चालन गरेर सर्वसाधारणलाई पीडित बनाउने गिरोह खोज्दैछ। भारतको कुशीनगरबाट ल्याइएका 19 जनालाई नियन्त्रणमा राखेर अनुसन्धान सुरु गरेको छ। एक रिपोर्ट। नेटवर्किङ व्यवसाय सञ्चालन गरेर सर्वसाधारणलाई पीडित तुल्याएको आरोपमा भारतको कुशीनगरबाट उद्धार गरेर ल्याइएका मध्ये 19 जनालाई नियन्त्रणमा राखेर अनुसन्धान सुरु गरेको जनाएको छ। प्रहरीले शनिबार 115 महिला र 338 जना पुरुष गरी 453 जनाको उद्धार गरेर भैरहवा ल्याइएको थियो।
तीमध्ये 109 महिला र 325 जना पुरुषलाई आवश्यक प्रक्रिया पूरा गरेर स्थानीय प्रतिनिधि र पत्रकारको रोबहरमा शनिबार साँझ छोडिएको हो। बाँकी 6 जना महिला र 13 जना पुरुष गरी 19 जनालाई थप अनुसन्धानका लागि रूपन्देही प्रहरीको नियन्त्रणमा राखिएको रूपन्देहीका प्रहरी प्रमुख एसपी जनक शाहीले जानकारी दिनुभयो। उनीहरूलाई उद्धार गरेर शनिबार दिउँसो बेलैया नाका हुँदै जिल्ला प्रहरी कार्यालयमा ल्याइएको थियो। उद्धार गरिएकाहरूमध्येबाटै अनुसन्धान रहेकोले नै अन्य नेपालीलाई भारतमा लगेर नेटवर्किङमा लगाउने, फिरौती असुल गर्ने र नमाने बन्धक बनाउने गर्ने गरेको बताइएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट। यही महालक्ष्यसहित रक्तदान सुरु भएको रूपन्देहीमा कसरी भइरहेको छ रक्तदान, एक रिपोर्ट।
अस्पतालको बेडमा जीवन र मृत्युको दोसाँधमा रहेका बिरामीका लागि रगत जीवनको अन्तिम आशा बन्ने गरेको छ। यही आशालाई जोगाइराख्न निरन्तर खटिएको छ नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा रूपन्देही। जिल्ला शाखा अन्तर्गत रक्त सञ्चार सेवा केन्द्र बुटवल र रक्त सञ्चार सेवा केन्द्र भैरहवामा नियमित रक्तदान सम्बन्धी विभिन्न कार्यहरू भइरहेका छन्। रूपन्देहीका सेवा केन्द्रहरूबाट यस आर्थिक वर्षमा हालसम्म 27,770 युनिट रगत सङ्कलन भएको र 32,261 रगत वितरण र ब्लड कम्पोनेन्ट 4,655 युनिट रहेको रक्त सञ्चार सेवा केन्द्र बुटवलका कार्यालय प्रमुख राधा गेवालीले बताउनु भएको छ।
हाम्रो नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखाद्वारा सञ्चालित दुईवटा रक्त सञ्चार सेवाबाट सेवा प्रवाह दिइरहेको छ रेडक्रसले। एउटा रक्त सञ्चार सेवा केन्द्र बुटवल र रक्त सञ्चार सेवा इकाइ भैरहवा रहेको छ। यी दुईवटा रक्त सञ्चार सेवाहरूले रगत सङ्कलन गर्ने र त्यो रगतलाई वितरण गर्ने कार्य गर्दछ। र यसरी सङ्कलन गर्दा हाम्रो यो आर्थिक वर्ष गत साउनदेखि अहिले वैशाख मसान्तसम्म यी दुईवटा रक्त सञ्चार सेवा केन्द्रबाट 27,770 युनिट रगत वैशाख मसान्तसम्म सङ्कलन भएको छ भने वितरणमा 32,261 युनिट रगत वितरण भएको छ। वितरित रगतमध्ये 27,616 युनिट रगत पिसिभी र होल ब्लड वितरण भएको छ भने ब्लड कम्पोनेन्ट पिआरपी र एफएफपी 4,645 युनिट रगत वितरण भएको छ। र यो रक्त सञ्चार सेवा केन्द्र बुटवलमा दैनिक रक्तदान कार्यक्रम हुन्छ र प्राय गरेर बिदाको दिन 4वटा 5वटा कार्यक्रम पनि हामीले शनिबारको दिन लिने गरेका छौँ र दैनिक 2टा 3टा कार्यक्रम लिइरहँदा महिनामा एभरेजमा 50देखि 60वटासम्म हाम्रो कार्यक्रम हुन्छ। र यति कार्यक्रम हुँदा हुँदै पनि कहिलेकाहीँ यहाँ ब्लड ग्रुप अभाव हुन पुग्छ, किनभने पहिला रक्तदान कार्यक्रमहरू हुँदा एउटा कार्यक्रममा 70 युनिट, 80 युनिट, 100 युनिटसम्म रगत सङ्कलन हुन्थ्यो भने अहिले रगत सङ्कलन हुने सङ्ख्या घटेको छ।
विक्रम सम्वत 2033 श्रावण 12 गते नेपाल रेडक्रस सोसाइटी केन्द्रबाट ब्लड ब्याङ्कको स्थापना भएको हो। दैनिक रूपमा दुर्घटना, शल्यक्रिया, प्रसुति सेवा, क्यान्सर तथा जटिल रोगका बिरामीहरूलाई रगत आवश्यक पर्छ। यस्तो अवस्थामा रक्त सञ्चार सेवा केन्द्रले रगत अभाव हुन नदिन नियमित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपाल स्वयंसेवी रक्तदाता समाज जिल्ला शाखा रूपन्देहीका अध्यक्ष कृष्ण चौहान छेत्रीले रक्तदान संस्कृतिलाई प्रवर्धन गर्न विभिन्न सङ्घ संस्था र युवा क्लब, शैक्षिक संस्था तथा स्थानीय तहसँग सहकार्य गर्दै आएको बताउनुभयो।
अत्यधिक गर्मी बढेको कारणले ब्लड डोनेसन कार्यक्रम त भएका देखिन्छन्, तर त्यो कार्यक्रममा उपस्थिति न्यून हुने, होइन, रक्तदाताहरूको सङ्ख्या न्यून हुने, जसको कारणले गर्दाखेरि ब्लड ब्याङ्कमा रगतको स्टक घट्दै गयो। तर खपतको कुरा गर्ने हो भने गौतम बुद्ध मुटु हस्पिटलमा डायलिसिसका बिरामीहरू, सिद्धार्थ बाल तथा महिला अस्पतालमा त्यहाँ बालबालिका लगायतका महिलाहरू, होइन, त्यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल यहाँ दैनिक हजारौँ बिरामीहरू उपचारको क्रममा आउनुहुन्छ लगायतका अन्य सामुदायिक निजी अस्पतालहरूलाई यही एउटा ब्लड ब्याङ्कले धान्न पर्ने भएको छ र दिनको 150 युनिटभन्दा बढी ब्लड खपत छ र कतिजना बिरामीहरूले समयमा रगत नपाउँदा जुन हुन सक्ने हताहत छ त्यो कुरालाई मध्यनजर गरेर।
लुम्बिनी प्रदेशको सहकार्यमा सरकारी अस्पतालमा भर्ना भएका बिरामीका लागि निशुल्क रगत उपलब्ध गराउँदै आएको छ र कतिपय स्थानीय तहहरूको सहकार्यमा सबैलाई निशुल्क रगत वितरण गर्ने कार्य पनि अगाडि बढाएको छ। रक्तदान गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गत आफूहरूले नियमित रूपमा रक्तदान गरिरहेको नेपाल बजार बिक्री केन्द्र कमिटिका अध्यक्ष विश्वमणि भूषालको भनाइरहेको छ।
केही पुण्य कार्य गरौँ भन्ने हेतुले आज संस्थागत रूपमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। जुन कार्यले यहाँ रहेका हस्पिटलहरूमा भएको रगतको अभाव सँगै बिरामीहरूको मृत्युवरण र उहाँहरूको चाहिँ उपचार र अपरेसनमा सेवा पुग्ने हेतुले हामीले यो कार्यक्रम गरेको हो। नितान्त हामी सामाजिक पुण्य कार्य गरेर हामीले स्थापना दिवस हरेक वर्ष मनाउने गर्दछौँ। मेरो आफ्नो एउटा चाहिँ के छ भने भिजन, मैले कम्तीमा पनि 100 पटकसम्म दिन पाऊँ म स्वस्थ रहँदै भन्ने मेरो चाहिँ चाहना छ।
आइतबार गुल्मेली सम्पर्क समाज रूपन्देही र नेपाल बजार बिक्री केन्द्र लुम्बिनी इकाइ कमिटीले समेत रक्तदान कार्यक्रम आयोजना गरेका थिए। रक्तदान सेवाको विस्तार, रक्तदानको सम्मान, दुर्लभ रक्त समूह व्यवस्थापन तथा आकस्मिक अवस्थाका लागि रगतको मौजात सुनिश्चित गर्न संस्था निरन्तर सक्रिय छ। रगत उत्पादन गर्न सकिँदैन तर दान गर्न सकिन्छ। त्यसैले रक्तदान केवल सामाजिक कार्य होइन, कसैको जीवन बचाउने सबैभन्दा ठूलो मानवीय योगदान पनि हो। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। 1.5 वर्षपछि खुल्यो बुटवल कृषि बजारको सटर बोलपत्र, अस्वाभाविक भाडाले व्यवसायी हुने चिन्तित, विस्थापित हुने डर। कङ्गो र युगान्डामा फैलिएको इबोला प्रकोप कम हुँदै इबोलाका कारण केही देशहरूमा लगाएको सीमाबन्दी पुनर्विचार गर्न विश्व स्वास्थ्य संगठनका महानिर्देशकको आग्रह। र नेपाली पुरुष क्रिकेट टोलीको आक्रामक खेल एसियन गेम्स छनौट अन्तर्गत चीनसँगको खेलमा बनायो नयाँ कीर्तिमानी।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। बुटवलको कृषि बजारको सटर बोलपत्र 1.5 वर्षपछि खुलेको छ, तर अस्वाभाविक भाडाले व्यवसाय हुने चिन्तित छन्। उनीहरू विस्थापित हुने डरमा छन्। एक रिपोर्ट।
बुटवलको कृषि बजारमा वर्षौंदेखि एउटै सटरमा व्यवसाय गर्दै आएका व्यापारी अहिले आफ्नै पसल जोगाउन संघर्ष गरिरहेका छन्। कृषि बजारमा खोलिएको नयाँ टेन्डर प्रक्रियाले व्यवसायीहरूलाई यस्तो दबावमा पारेको छ कि कतिपयले अहिले तिरिरहेको भाडाभन्दा 5औं गुणासम्म बढी रकम कबुल गर्न पुगेका छन्। कुनै विकल्प नभएको र सोच्ने पर्याप्त समय नभएकाले सटर छुट्ने डरकै कारण व्यवसायीले सटर जोगाउन यस्तो मनस्थिति गरेको उनीहरूको भनाइ छ। 2081 सालको भदौ 24मै आह्वान गरिएको कृषि बजारको सटर भाडा टेन्डर अहिले खोलिएपछि बजार क्षेत्रका व्यवसायीहरूमा अन्यलता छाएको हो। अहिले सञ्चालनमा रहेका 65वटा सटरमध्ये 36वटा सटरमा पुराना व्यवसायीको टेन्डर परेको छैन। यो सँगै नयाँ व्यवसायीहरू कृषि बजारमा प्रवेश गरेका छन् भने पुराना व्यवसायीहरू आफ्नो व्यवसाय टिकाउने चिन्तामा छन्। व्यवसायीहरूले कृषकसँग सम्झौता गरिसकेको र भुक्तानी समेत गरिसकेको अवस्थामा आफूहरूको रकम बजारमा डुब्ने तर आफ्नो व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था आएको भन्दै चिन्ता व्यक्त गरेका छन्।
टेन्डर आह्वान गर्नु पूर्व व्यवसायले जानकारी गराइएको थिएन र त्यसले चाहिँ दिएको अवधि 35 दिन मात्रै थियो। र यो सामान्यतया फलफुल तरकारी बेच्ने किसानहरूको दुईतर्फ लगानी हुन्छ। एकातर्फ किसानसँग पनि लगानी हुन्छ र अर्को चाहिँ फुटकर व्यवसायहरूसँग पनि लगानी हुन्छ। र धेरै लामो पैसा बजारमा भएको र धेरै लामो पैसा किसानसँग भएको कारणले गर्दा मेरो चाहिँ दोकान नै रहेन भने त्यो पैसा कहाँबाट उठाउँला भन्ने त्रास, एउटा गलत खालको भाष्य सिर्जना गरियो। त्यो कारणले केही व्यवसायीहरूले आफ्नो रकम सुरक्षाको लागि केही समय भए पनि यहाँ बसेर किसानको उत्पादनलाई पनि बजारीकरण गरौँला र बजारमा भएको पैसालाई पनि उठाएर आफ्नो चाहिँ पोल्टामा राखौँला भन्ने उद्देश्यले एकदमै त्रासको बिचबाट कल्पना गरे भन्दा धेरै हाइटबाट, धेरै माथिबाट भाडा हालेको अवस्था।
व्यवसायीहरूका अनुसार टेन्डर प्रक्रियाका लागि पर्याप्त समय नदिँदा आफूहरूले राम्रोसँग सोच्ने अवसर पाएनन्। बाहिरबाट धेरै व्यवसायीले टेन्डर हाल्ने र सटर गुम्ने डरकै हल्लाका भरमा बढी रकम राखेको उनीहरूको भनाइ छ। कतिपयले अहिले तिरिरहेको भाडाभन्दा धेरै गुणा रकम कबुल गरेका छन्। व्यवसायीहरूले अहिले व्यवसाय गरिरहेको ठाउँ छाडेर अन्यत्र जान सक्ने अवस्था छैन, वैकल्पिक स्थान पनि छैन। त्यसैले घाटा भए पनि व्यवसाय चलाउनु पर्ने बाध्यता छ, उनीहरूले भन्छन्। स्थानीय व्यवसायीहरूका अनुसार अत्याधिक भाडा कबुल गरेका नयाँ व्यवसायीहरू वास्तवमै बजारमा आउँछन् कि आउँदैनन् भन्ने विषय अझै स्पष्ट छैन। प्रतिस्पर्धाका क्रममा मात्र धेरै रकम राखेको हुन सक्ने उनीहरूको आशंका छ। आफूहरूसँग आफू मात्रै नभएर कर्मचारी पनि भएकाले विस्थापित हुनुपर्ने डरमा व्यवसायी छन्।
र हामी यहाँ 64 जना व्यवसायी थियौँ। 64 जना व्यवसायीमा 32 झन्डै 36 जना व्यवसायीले चाहिँ यहाँ अहिले पुराना व्यवसायीहरू विस्थापित भएको अवस्था हो। अब यो विस्थापित कसरी हुनुभयो भने मेरै हिसाबले हेर्दा मैले चाहिँ 54,000 भन्दा माथि तिर्न सक्दिनँ भनेर मैले आफ्नो व्यवसायको हिसाबले त्यो हेरेँ भने अर्को नयाँ व्यवसायी अब उहाँहरूको नामको नागरिकताबाट मात्रै उहाँले हालेको, फर्मबाट पनि हाल्नु भएको छैन, 1,77,000 हाल्नु भएको छैन, 3 गुणाभन्दा पनि माथि उहाँले तपाईँको पैसा हालेर मेरो सटरमा चाहिँ बोलकबल गर्नुभएको अवस्था देखिन्छ। यसरी हेर्दा हामी चाहिँ 32 जना विस्थापित भएको अवस्था छ। अब मेरो आफ्नै कर्मचारी 5 जना मसँग बसेको छ। 32 जनाको 5-5 जना हेरे पनि त्यो सबै यहाँबाट विस्थापित हुने अवस्था देखिन्छ। र 22 महिना पहिले परेको टेन्डर अहिले आएर खुलेको अवस्था छ। भाइ उतिखेर उहाँहरूले खोल्नु भएको भए हामी एउटा किसिमको बाटोमा जाइसक्थ्यो होला। अब अहिले बजार पनि मन्दी देखिन्छ। सरकारले पनि विभिन्न किसिमका करका दायराहरू अथवा यो विभिन्न झमेलाहरू अहिले चाहिँ नयाँ सरकारबाट आएका अवस्था छ। अथवा त्यो त सरकारको नीतिहरू फलोअप गर्ने एउटा विषय रहला, तर पनि गाह्रो छ देखिन्छ।
कृषि बजार व्यवस्थापन समितिले भने प्रक्रिया अनुसारै बोलपत्र खोलिएको जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
नेपालमा दर्ता भएका सवारी साधनको संख्या 65 लाख पुगेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्ष फागुन मसान्तसम्म कुल सवारी साधनको संख्या 62,49,732 पुगेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म मात्रै 2,81,921 वटा दर्ता भएका थिए। दर्ता भएका सवारी साधनमध्ये 50 लाख जति मोटरसाइकल छन्। यसैगरी फागुन मसान्तसम्म 41,14,181 वटा सवारी चालक अनुमतिपत्र स्मार्ट कार्ड जारी भएको छ। यसमध्ये चालु आर्थिक वर्षको 8 महिनासम्म 43,750 थान सवारी चालक अनुमतिपत्र जारी भएको थियो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री बालेन शाह पहिलोपटक सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी। नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति विवादमा सच्याउन माग। नेटवर्किङ व्यवसाय सञ्चालन गरेर सर्वसाधारणलाई पीडित बनाउने गिरोह खोज्दै प्रहरी। भारतको कुशीनगरबाट ल्याइएका 19 जनालाई नियन्त्रणमा राखेर अनुसन्धान सुरु। 1.5 वर्षपछि खुलियो बुटवल कृषि बजारको सटर बोलपत्र। अस्वाभाविक फाटाले व्यवसाय भने चिन्तित, विस्थापित हुने डर। कङ्गो र युगान्डामा फैलिएको इबोला प्रकोप कम हुँदै इबोलाका कारण केही देशहरूमा लगाएको सीमाबन्दी पुनर्विचार गर्न विश्व स्वास्थ्य संगठनका महानिर्देशकको आग्रह। र नेपाली पुरुष क्रिकेट टोलीको आक्रामक खेल एसियन गेम्स छनौट अन्तर्गत चीनसँगको खेलमा बनायो नयाँ कीर्तिमानी।